के खबर टिभीमा यहाँहरूलाई स्वागत छ।
हेर्नुहोस् अब ऊ खच्चड हिँडेका छन् हिउँमा।
दर्शक महानुभाव, अरू दिन झैँ गरी आज फेरि तपाईँहरूमाझ उपस्थित भएको छु म ईश्वर योगी।
स्याहार दामी छ, तल्लो दामी छ। देखिन्न त हेलिकप्टर मात्रै देखिने।
दर्शक महानुभाव, आज हामी गौरीकुण्डदेखि केदारनाथसम्मको यात्रा गरिरहेका छौँ। आजको यस केदारनाथमा आइपुगेका छौँ।
हेलिप्याड बसेको हेलिकप्टर देखिन्न।
यहाँ आएर तपाईँहरूलाई विभिन्न
कहाँ त्यो कता उड्यो त्यसरी
ठाउँहरूका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ।
त्यहाँ उड्यो।
दर्शक महानुभाव, आज हामी केदारनाथमा आइपुग्दा यहाँ हिमालै हिमाल देखिरहेका छौँ।
स्वात्त हेलिकप्टर बसेको त्यतै गयो।
जता हेऱ्यो त्यतै हिउँ परिरहेको छ। अग्ला अग्ला हिमाल छन्। वरपर डाँडा पाखामा हिउँले ढाकिएको छ। यहाँ पाखा पखेरीमा सुन्दर बस्तीहरू छन्। टुरिस्ट एरियाको ठाउँ र धार्मिक स्थलको मन्दिर भएको यो ठाउँ सबै ठाउँ सबै क्षेत्रबाट दर्शन यात्रीहरू यहाँ आइपुग्ने गर्छन् अनि आफ्नो मनमा लागेका मनोकाङ्क्षाहरू पुरा गरी दर्शन गरेर घर फर्कने गर्छन्।
माथि काम गरेका छन् हिउँमा। होटल राख्ने
दर्शक महानुभाव, यो हिमपात परेको ठाउँमा हामी आइरहँदाखेरि यहाँ जाडोले कठाङ्ग्रिएर निकै गाह्रो भइरहेको छ।
हेर्नु त यस्तै छ।
तर पनि हामी तपाईँहरूलाई सकि नसकी भिडियो फलोअप गर्दै तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ। ल हेर्नुहोस् त दर्शक महानुभाव, वरिपरि हिउँहरू परेको,
ल
निकै कठिनाइ र जाडो छ। तैपनि हामी यहाँ
टाढाबाट खिचिएको छ यो मन्दिर बिहान झुल्किरहेको छ।
ब्याकग्राउन्डतिर तपाईँहरूलाई भिडियो खिचेर प्रस्तुत गरिरहेका छौँ।
बिहान पखको
ल हेर्नुहोस्, वरिपरि
हिउँकै घाममा हो।
पुरै हिमपात परेको छ,
यो केदारनाथ माथिको हिमाल
बरफ परेको छ।
घाम झुल्किरहेको छन्।
हेर्नुहोस्,
ल हेर्नुहोस् त साथीहरू,
हेर्दाखेरि डाँडाबाट हिउँहरू पनि पग्लेर उडिरहेको देखिरहेका छौँ।
यो केदारनाथमा बिहान पखको
अलि तल हेर्दा हामीले गाउँ बस्ती पनि देखिरहेका छौँ र वरिपरि मन्दिरको छेउछाउमा
दृश्य है। घाम झुल्किरहेका छन्।
होटलहरू पनि छ। यहाँ धेरै भक्तजन र तीर्थयात्री लगायत अन्य टुरिस्टहरू आउने गर्दछन्। दैनिक कयौँ सङ्ख्यामा यहाँ आइपुग्छन् र यो हिमाल हेर्दै यहाँको हिउँसँग रमाइलो गर्दै घर फर्कन्छन् र रमाइलो क्षणको यादगार बनेर आफ्नो मन मस्तिष्कमा सजाउँछन्।
बिहान पखको झुल्के घाम केदारनाथ आएको छ।
सो अनुसार हामी यही ठाउँमा आइपुग्दा यति रमाइलो त लागिरहेको छ कि, तर त्यति नै हामीलाई जाडोले कठ्याङ्ग्रिरहेका छ।
यी केदारनाथको बरफ परेको ल ल हेर्नुहोस् अब यी यस्तो पराखे बाबा, यस्तो बाहिर निस्किनु मान्छ क्या यार।
र पनि तपाईँहरूलाई मनोरञ्जनको लागि भिडियो प्रस्तुत गरिरहेका छौँ। यहाँको भूगोल, यहाँको भेगीय क्षेत्र, यहाँको प्राकृतिक धरातल सम्पूर्ण आदि इत्यादि यो भिडियोमा प्रस्तुत गरेका छौँ।
तपाईँले भिडियो बनाएर पठाइदिए भन्नुहुन्छ, ऊ हिउँनु हिँडेका छन् तल्लो। यी यति हो मैले हो।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बाहिर निस्किन पाइँदैन
कस्तो लाग्छ मनमा लागेका कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला।
ल हेर्नु, यी घोडा खच्चर हिँडेका छन् तल्लोटी।
यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन थिचेर सधैँ हामीसँग रहनुहोला भन्दै तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ।
ल हेर्नुहोस् यी, ल किन मैले यति हो खिचेर पठाउने। अब भोलितिर अब ऊ टेम मिलेछ भने उता मन्दिरतिर अब खिचेर पठाइदिउँला।
ल हेर्नुहोस् त दर्शकवृन्द, यस्तो कठ्याङ्ग्रीको हिमपात परेको यो ठाउँमा पनि मान्छेहरू आउन चाहिँ छोड्दैनन्।
अहिले चाहिँ यति नै हो। अब हामी बाहिर निस्क्यो भने हिउँले गरिहाल्छ। आज राति थाहा पाउने हो कि थाहा छैन राति।
दैनिक कयौँ सङ्ख्यामा मानिसहरूको आवतजात गर्ने गर्छन्।
ओ यस्तो छ है दर्शकले, योभन्दा त मैले घुमाउन सक्दैन है, यति नै हो, बाँकी फेरि पठाइदिउँला
घोडा खच्चरमा चढेर, हेलिकप्टरमा चढेर यो ठाउँमा आएर रमाउने गर्दछन्। हो दर्शकवृन्द।
ल।